अनि हाम्रो मन्जु दिदीले उहाँ रोप्दै हुनुहुन्छ। हामीले एक टाइम रोपेर भ्याइसकेको, अनि त्यसपछि बाढीले लगेर फेरि हल्का फुल्का फेरि यता यता रोपेको। यस्तै हो। अब हजुरबाहरूले अब खेत खाला किनेपछि नातिले भोगट्न पर्ने रहेछ। माथिको हाम्रो त्यस्तो हरियो भइसकेको छ, माथिको त पानी कर्छ बरु, त्यो हरियो भइसकेको छ, मान्छेको भन्दा उतापट्टिको हो त्यो राम्रो भइसकेको छ। अब यस्तो खेत हाम्रो हजुरबाले भन्नुहुन्छ घडेरी हुन्छ। घडेरी हुनलाई त अब कता बाटो आउने हो, म पनि यसो छैन। ए गाउँलाई त ल बरु बाटो छ उता भन्ने हो, खाला खेतमा अब कसले बाटो ल्याइदिने हो, कसले घडेरी बनाइदिने हो, त्यो त मलाई पनि यहाँ तनाव भइरहेछ। गति हेर्नु ल, खाला खेतको गति। यस्तो राम्रो घडेरी तपाईँले कहीँ पनि पाउनुहुन्न ल। हेर्नुहोस् हजुरबाले किनिदिएको नातिलाई, अनि विदेश जा अरे। यस्ता खाला खेत देखाएर विदेश जान पाइन्छ? ब्याङ्कले कतिसम्म देला? बढीमा दिए 20 लाख कि 15 लाख? यहाँ क्यासै 27 लाख बुझाउनु पर्छ, 7 लाख चाहिँ कहाँबाट ल्याउने? किडनी काटेर ल्याउने हो? हँ? ब्याङ्कले धितो दिन्छ अरे। कति दिन्छ ब्याङ्कले? ब्याङ्कै कङ्गाल हुनलाई 50 लाख दिनुभयो त बरु गएर हाल्न नि हुन्थ्यो। 15 लाखले अब न यता न उता हुन्छ। ए यस्तो छ गति। अब कहाँ छ खालि बाँझो गरा, त्यहीँ रोप्दै रोप्दै हिँडेछ। बिउ पनि खेतामा अब को कसको छ, रकाको एउटा एउटा मुठा दुईवटा मुठा गरी गरी अब यसलाई ढाक्ने विचार छ हाम्रो। खाना त पर्यो, बाँच्न त पर्यो। नेपाल सरकारले हेर्ने कुरो हुँदैन, सरकारी जागिर छ भनेर भएन। कति आउला? 12,000 13,000। आज सरकारी लेभलमा पनि जम्मा 12-13 हजार छ। सरकार, नेपाल सरकारको हाम्रो यस प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ तल्लो पनि 15-20 हजार बनाइदिन्छु भन्नुहुन्छ। खै त गति उही छ नेपालको हेर्दा। 15 हजारको बनाउने बेलासम्म त हामीले नै बनाइन्छ कि जस्तो छ। अब पालो हाम्रो युवाको। अब ल गाइजहरू तपाईँहरूले पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पऱ्यो क्या। यहाँ हेर्नु गति, ल मान्छेहरूको गति हेर्नु, रोपिया छन्, खाला खेत डुबिया छन्। यसलाई निकास बनाइदिने हो भने, राम्रो गतिमा निकास बनाइदिने हो भने बल्ल पो फर्स्ट हुन्छ र एग्रिकल्चर भन्ने, नेपाल कृषि प्रधान देश भन्ने अनि झाडी प्रधान देश भन्ने हुन्छ। अब उता माछा पोखरी छ, केरा लगाइदिएको छ, एउटाले एउटालाई थुनिएको छ, निकास छैन पानी जाने, डुबान त भइहाल्छ नि। उस्तै पर अब यहाँ बाँकी रहेका घरहरू छन् नि, हो ती पनि डुबानमा पर्छन्। अब निकास छैन, पानी कता जाने हो? यहाँ झाडी पल्टिसक्यो। हाम्रो नेपाल सरकारले बुझिदिनु पऱ्यो क्या। अझ हाम्रो माननीय ज्यू केपी ओलीज्यूलाई भन्छु, यो हाम्रो एग्रिकल्चरमा अलि प्रोत्साहन दिन पऱ्यो क्या। यहाँ धान रोप्ने मसिन दिन पऱ्यो यो तिलोत्तमा नगरपालिकामा। अनि यहाँ हेर्नु त यो पानी जान नपाएर यहाँ केरै लगाइदिएर यो पानी जाने ठाउँ बनाइदिए पनि यहाँ कति हुन्थ्यो। केरा विदेशबाट हामीले मगाउनु पर्थ्यो। यहाँ हेर्नु त झार पल्टेको छ। यसले गर्दा यहाँ यताका खेतहरूको असर परिरहेछ। नेपाल कृषि प्रधान देश भनेर मात्रै हुन्छ। अब हेर्दा हेर्दा नेपाल कृषि प्रधान देशबाट हटेर अब झाडी प्रधान देश हुन बेर लाउन। धान रोपेर धानै फल्दैन। अब बाटामा हिँड्ने हो भने गाडीको चक्का चिप्लिन्छ, उडाउने प्लेन हो भने गुड्केर तलतिर निस्किन्छ। ल गाइस, अब म धेरै त बोल्न चाहन्न। अब त्यही भन्छु हाम्रो नेपाल सरकार प्रधानमन्त्रीज्यू केपी ओली शर्माज्यूलाई, हाम्रो यो नेपाल कृषि प्रधान देश भन्ने मात्रै होइन र कृषिमा पनि प्रोत्साहन दिन पर्यो र यो पानीको निकास जाने ठाउँ बनाइदिन पर्यो। यी खाला खाला खेतलाई बोरहरू गाडिदिने, त्यस्तै त्यस्तै गरेर बल्ल हाम्रो आउने अर्को 84 सालको चुनाव जितिन्छ। ल गाइजहरू, त्यहाँ ऱ्याम्बो पनि भइसकेको छ है। कुरा गर्दा गर्दा त्यहाँ ऱ्याम्बो पनि आइसकेको छ। जतिचोटि रोपे त्यतिचोटि धान हुँदैन। यहाँ यी दुःख गरेर पसिना काटिदिन्। आज त म राम्रो भएर आज त म जान्न, चाहे होस् चाहे नहोस्, कतिचोटि जाने हो यो खेतमा। ल यति भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।
आजसम्म रोपेर भ्याउनुहुन्छ होला। यता यता रोपेर भ्याइयो।
भ्याइयो के बिउ भयो।
ल हेर है गाइस, हाम्रो रोपेर भ्याइयो। हामीले रोप्ने स्टार्ट गरेको कहिले हो थाहा छ तपाईँहरूलाई? 1 गतेबाट। आज कति हो दाजु? 17। यतिखेरसम्म त 17 बिघा भ्याउनु पर्ने हो। के गरौँ, खेतै धेरै छ, कता कता हेर्नु कता कता नहेर्नु। ए आऊ के भयो, फेरि अर्को कोलियामा जान छ। ओ हेर्नु क्या, देख्नु भने गाई भोकमरी लाएर त मरिन्छ क्या हो जस्तो छ होइन। खाला खेतको गति हेर्दा यस्तो छ, खाला खेतको गति हेर्दा यस्तो छ, खुट्टामा जुका लाएको छ तर पानीले टोकेर मर्याएछ। बाध्यता उहीमा उहीमा जुका लागेको क्या हो, टोक्यो क्या हो। यस्तै गति हो भने त एक दिन हामी पक्कै भोकमरी लाएर मरिन्छ बहिनी। श्रीलङ्का जस्तो होइन, नेपाल जस्तो भोकमरी लाउन बेर छैन। छिटोभन्दा छिटो पहल गरिदिनु पऱ्यो के साथीभाइहरू। ट्याग गर्नु छिटो, ट्याग गरिदिनु, सब्सक्राइब गरिदिनु छिटो। मेरो सब्सक्राइब 1 लाख पुऱ्याइदिनु त। यहाँ मान्छेको के के विचार छ यहाँ हेर्नु त गति रोपिया छ, पानीले बगाएको छ, म्याउदी खोलाको पानी आएको छ यहाँ। स्विमिङ पुल त बनाउनै पर्दैन क्या हाम्रो नेपालमा, जता आएर पौडे पनि हुन्छ। यी धानले यहाँ पौडी खेलिसकिएको छ होइन। यो धानले पौडी खेलेको फेरि कसको थाहा छ?
भ्याउला स्यास पार्दै
हाम्रो कैलाश दाजुको हो त यो खेत। हाम्रो त यस्तो पौडी त खेल्दैन धान, अलिक ठुलो भएर मातिएको हो कि यो मोरो। हाम्रो सानसाना छन् के अरे, थुपुक्क लाएर बसिरहेको छन्, पानीले डुबे बरु बचाऊ बचाऊ भन्छ। कैलाशी दाजुको यो बिउै ठुलो भएर हो कि मातिएको। ल घरतिर हिँड्न लागेको, बल्ल बल्ल रोपेर भ्याइयो। अब हात खुट्टा धोएर अब घरतिर जानु पऱ्यो, खाना पकाउनु पऱ्यो, खाना पऱ्यो, पढ्न पऱ्यो। यस्तै छ नेपालमा, दुःखै छ, विदेशमा मात्रै दुःख छ भन्छन् मान्छेले, झन् धेरै दुःख त नेपालमा छ। ऊ अब साइकल यहाँ त्यहाँ बाटो थियो, अब बाटोमै धान रोपिदिन लाए उतो बाटोतिर। अब के गर्नु, दुःख चाहिँ यहाँ पानी खोलिदिन्छन् यसरी, यहाँ मारिदिनको लागि। मैले बल्ल बल्ल यस्तो बनाएको छु धान, रोकिनु है तपाईँहरूलाई म देखाउँछु। ल हामीले फेरि रोपिरहेछौँ।